गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट जुन अहिलेको वर्तमान एउटा प्रकोप सारा विश्वमा नै जुन परेर यो पेन्डेमिक है, तपाईँको विशेष गरी जुन हिसाबले कालिम्पोङमा पनि आज हामीले जुन कोभिड-19 को जुन एउटा प्रकोपको कारणले गर्दाखेरि जो एउटा कालिम्पोङको छोरी गुमाउनु पर्यो, त्यसमा पार्टी पक्षबाट हामी संवेदना प्रकट गर्न चाहन्छौँ र सारा कालिम्पोङ नै हामी उहाँ परिवार पक्षमा छौँ र परिवारहरूलाई एकदमै कुन किसिमको सहयोग सपोर्ट चाहिने कुरो के कुन किसिमले हुन्छ सबै हर प्रयास भइरहेको छ र एकदमै दुःख प्रकट गर्दै ईश्वरले परिवारलाई एउटा यो एउटा जुन इरेपरेबल एउटा लस परिवारको भएको छ, त्यो एउटा सहन गर्ने एउटा शक्ति दिउन् भन्दै सम्पूर्ण जनसाधारणलाई पनि अपिल गर्न चाहन्छु कि साथसाथै मिडियाका साथीहरूलाई पनि जुन हिजो आज जुन कन्टिन्युस परिवारलाई एउटा हेरेसमेन्ट हुने किसिमले त्यस परिवारमा पनि बालबालिकाहरू छन्, नानीहरू छन्, वृद्ध अवस्थाकाहरू छन् र के एउटा असर पर्न जान्छ त्यो कुरो बुझिदिने र एकदमै व्यक्तिगत होचाइ गरेर पिछा लागेर नै चाहिँ कसैले पनि कुनै पनि प्रकारको पोस्टहरू नगरिदिने आह्वान पनि म पार्टी पक्षबाट गर्न चाहन्छु। र यही विषयमा आज कालिम्पोङको जनता विभिन्न पक्षबाट फोनहरू आइरहेको छ। कालिम्पोङमा धेरै एउटा प्यानिक भइरहेको स्थितिहरू पनि देखिन्छ र यसमा प्रशासन पक्षबाट, जिटिए पक्षबाट सबैले एकदमै पूर्ण रूपले एउटा कोसिस गरिरहेको म जानकारी गराउन चाहन्छु। तथापि कालिम्पोङको एउटा हितको निम्ति साथसाथै एउटा पार्टी पक्षबाट पनि विशेष आज बिहान मात्रै डिएम म्याडमलाई भेट्ने एउटा तय भएको भेट हुन सकिएन भने भर्खरै आइसी साहबसँग भेट भएर हामीले कुराकानी गरेको छौँ कि एउटा जुन स्थिति कालिम्पोङमा बनेर सबै प्यानिक भइरहेको हामी बुझिरहेको छौँ, यसमा एउटा स्वास्थ्य विभाग हेल्थ पक्ष अनि विशेष गरी एडमिनिस्ट्रेटिभ सेक्टरबाट चाहिँ विशेष गरी एउटा टाइम टु टाइम चाहिँ केहरू हुन के कसो हुन गइरहेको छ, एउटा सरकार पक्षको कोसिसहरू के कसो भइरहेको छ, के कस्तो व्यवस्थाहरू गरिरहेको छ, त्यो कुरोको जानकारी चाहिँ एटलिस्ट थ्रु मिडिया जनाइदिने कालिम्पोङ नगरपालिकाद्वारा एकदमै सराहनीय कार्य भइरहेको छ। त्यसले गर्दा यसरी नै जसरी कालिम्पोङ म्युनिसिपालिटीले आज गाउँ गाउँ कुना काप्ची पुगेर जनताको एउटा जुन एउटा एवेरनेस ल्याउने साथसाथै सेनिटाइज गर्ने कार्यहरू एउटा नगर पार्षद, पार्षदिकागण, चेयरम्यान स्वयं नै अघि लागेर जुन गरिरहेको छ, त्यसरी नै people, public wants to know, public wants to see कि एडमिनिस्ट्रेटिभ सेक्टरबाट चाहिँ के कसो भइरहेको छ। त्यसले गर्दाखेरि म एउटा अपिल गर्न चाहन्छु एडमिनिस्ट्रेसनलाई पनि कि एउटा रेगुलर एउटा इन्टरभल एउटा त्यो समय मेन्टेन गरेर चाहिँ विशेष गरी अहिलेको स्थितिबारे चाहिँ विशेष रिजनल स्तरमा भनौँ कालिम्पोङको विभिन्न मिडियाहरूलाई राखेर हुन्छ या डाटा सप्लाई गरेर हुन्छ, विशेष हेल्थ डिपार्टमेन्ट सिएमओएच साथसाथै डिएम म्याडमद्वारा चाहिँ विशेष गरी यी कुराहरू जानकारी गराइदियोस् भन्ने विशेष म अनुरोध गर्न चाहन्छु। र अर्को कुरो च्याम्बर अफ कमर्स पक्षबाट पनि पार्टीलाई धेरै अघिदेखि नै उहाँहरूले अनुरोध गरिरहनु भएको छ कि जुन बजारको एउटा सोसियल डिस्टेन्सिङको कुराहरू जुन छ र दिनभरि विशेष दोकानदारहरू दोकानमा बस्नु परेको र त्यहाँनिर उहाँहरू आफैलाई पनि विशेष गरी एउटा थ्रेट या रिस्क भएको माने एउटा महसुस हुँदाखेरि उहाँहरूको पक्षबाट पनि विशेष गरी बन्दै राख्ने कुरा उहाँहरूले राख्नु भएको थियो। त्यस कुरालाई एउटा अल्टर गरेर उहाँहरू आपसी एउटा च्याम्बर अफ कमर्स सङ्गठनै बसेर उहाँहरूले विशेष गरी एउटा केही डेली नै खोल्ने तर एउटा निर्धारित समयमा खोल्ने मनसाय उहाँहरूले पोख्नु भएको छ। यो कुरोलाई पनि विशेष गरी पुलिस विभागहरूलाई, प्रशासनलाई हामीले जनाइसकेका छौँ। प्रशासनको के कसो जवाब आउने हुन् उहाँहरू chamber of commerce and administration बसेर उहाँहरूले तय गर्नेछन् भने जे पनि निर्णय हुन्छ यसमा चाहिँ आम माने जनता जति पनि हुनुहुन्छ कालिम्पोङवासी सबैले कोअपरेट गरेर विशेष गरी भोको चाहिँ बस्नु भएन। त्यसले गर्दाखेरि जे जति छ त्यही सरसामान सौदाहरूलाई तपाईँहरूले म्यानेज गरेर एउटा आफूले आफूलाई एउटा सुरक्षित राख्ने र एकोहोरी के के न्युमा बाहिर नआइकन होइन, सौदाको न्युमा के न्युमा बाहिर आएर भिड नगरिदिने विशेष गरी र जे कुरोहरू छन् त्यो कुरोहरूको लागि आफूले एउटा प्लान गरेर त्यतिभित्र नै एउटा गुजारा गरिदिने र सरकार पक्षबाट, डिपार्टमेन्टको पक्षबाट पनि, पुलिस पक्षबाट पनि घर घरमा चाहिएको सरसामानहरू ल्याइदिने एउटा प्रावधानहरू पनि छन्। त्यसले गर्दाखेरि यो कुरोहरूलाई पनि ध्यान दिने विशेष गरी म अनुरोध गर्न चाहन्छु। र भर्खरै मात्र आइसी साहबसँग यही विषयहरूमा चर्चा गर्दाको आइसी साहबले राख्नुभएको कुरामा पनि के छ भने सम्पूर्ण समष्टि कालिम्पोङभित्रमा विशेष गरी गाउँ गाउँमा एउटा आतङ्कित पनि भएको माहौल हामी पाइरहेको छौँ, जसमा बजारमा कोही हेल्थ वर्कर या थानाकर्मीहरू या कोही पनि ड्युटीमा आउँदाखेरि चाहिँ उहाँहरूलाई रोक्ने, बाटो बन्द गर्ने या आउनु नदिने काइन्ड अफ यो आइसोलेसनको एउटा अलिकति सोसियल डिस्टेन्सिङको यसमा काहीँ न काहीँ गलत अर्थ पनि लागेको या बुझेको जस्तो महसुस हुन्छ। त्यही कारणले गर्दा त्यो एउटा डरले भनौँ मान्छे बेसी प्यानिक भएको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई रोक्ने, बाधा दिने पनि कार्य भइरहेको रहेछ। यो कुरो पनि घरै बसेर ओभर टेलिफोन हुन्छ कि कसरी हुन्छ हामीले जोगाजोग गरेर यो कुरो पनि विशेष गरी चेक हुनुपर्ने आवश्यकता देख्दाखेरि समष्टि स्तर विभिन्न कालिम्पोङभित्र त्यस्तो नहोस्, किनभने पुलिस विभागले जुन सहयोग गरिरहेको छ, स्वास्थ्य हेल्थ डिपार्टमेन्टले जुन सहयोग गरिरहेको छ, त्यो सहयोगमा फेरि बाधा पुग्न जान्छ र सबैलाई पुनः घरभित्र बसेर स्वस्थ रहने र बेसी प्यानिक नहुने र यसको निम्ति मलाई लाग्छ हामीले कुराहरू गरिसकेको छौँ सम्बन्धित विभागमा र विशेष गरी तपाईँको थ्रु the administrative sector साथसाथै हेल्थ विभागबाट मिडियाकर्मीहरूलाई एउटा रेगुलर इन्फर्मेसनहरू सेयर हुने आश पनि राख्दै सबैलाई आफू पनि सुरक्षित बसौँ र अन्यलाई पनि सुरक्षा प्रदान गरौँ भन्ने विशेष गरी म अपिल गर्न चाहन्छु।